सब्स्क्राइब गर्नुहोस् जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानललाई र नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथैमा रहेको घन्टीलाई दबाउनुहोला।
हेलो एन्ड नमस्ते, तपाईहरु सबैजना जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानलमा स्वागत गर्दै आज म कम्प्युटरको सम्बन्धी र कम्प्युटरको परिचय र यसको चाहिँ विशेषताहरू र यसका प्रकारहरूको बारेमा चर्चा गर्दैछु। र आजको कोर्स एकदमै महत्त्वपूर्ण पनि छ, किनकि हामीले जब सुरुमा कम्प्युटर सुरु गर्छौँ, चलाउन सुरु गर्छौँ, त्योभन्दा पहिले यसको बारेमा जानकारी पाउन अत्यन्तै आवश्यकता छ। किनकि कुनै पनि कुराहरू हामी सिधै कम्प्युटरको डेस्कटपमा बसेर काम त गर्छौँ, तर पनि यदि हामीले त्यस सम्बन्धी हैन यो कसरी चाहिँ यसको परिचयको बारेमा, यसको डिफिनेसनको बारेमा अथवा यसको चाहिँ तपाईको विशेषताहरूको बारेमा, के के विशेषताहरू छ यसमा र यसका चाहिँ प्रकारहरूको बारेमा, कुन खालको कम्प्युटर कुन ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ जस्ता थुप्रै खालका विशेषताहरू यसमा पाउने गर्छ र त्यसैको बारेमा चाहिँ मैले चर्चा गर्नेछु। र आशा छ सबैजनाले यसलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि एकदमै काम लाग्न सक्छ। तपाईले कम्प्युटर सिक्नुभन्दा पहिले यो अत्यन्तै जरुरी छ र जसले चाहिँ कम्प्युटर सिक्न चाहनुहुन्छ र उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण छ आजको यो भिडियो। र सबैजनाले यसलाई चाहिँ हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, किनकि हामीले जब कम्प्युटर सिक्न चाहन्छौँ भने हामीले सुरुदेखि नै त्यसको फलो गर्न जरुरी छ र मात्र हामीले राम्रोसँग चाहिँ कम्प्युटरको बारेमा ज्ञान अथवा कस्तो खालको हो त, हामीसँग भएका केही भरमहरू पनि हुनसक्छ अथवा रियालिटी पनि हुनसक्छ, के हो त हैन, त्यसको बारेमा पनि तपाईहरुले जानकारी पाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म अरू सबैभन्दा पहिले यसको डेफिनेसनतिर जाउँ। वास्तवमा यसको परिचय त कम्प्युटरको परिचय दिनुभन्दा पहिले म तपाईहरुलाई एउटा कुरा बारेमा जानकारी गराउन चाहन्छु, ताकि तपाईहरुले कम्प्युटर समग्र रूपमा कम्प्युटरलाई सम्झिनको निम्ति अथवा त्यसको बारेमा के हो त, त्यसको वास्तविकता जान्नको निम्ति सजिलो होस् भनेर। जस्तै कम्प्युटरको डिजाइन यसरी गरिएको छ कि एउटा मानवलाई हेरेर गरिएको डिजाइनिङ हो क्या, हैन। मानव भनेको हामी मान्छेलाई हेरेर नै बनाएको डिजाइनिङ हो। किनकि जस्तो हामीले कम्प्युटर जस्तै मानौ तपाई अथवा कुनै व्यक्ति कुनै इक्जाम दिन गयो, इक्जाम दिँदा त्यहाँ प्रश्नहरू गरिएका हुन्छन्, त्यो प्रश्नपत्र हुन्छ, त्यो प्रश्नपत्रमा जो प्रश्नहरू लेखिएको हुन्छ त्यसलाई हेरियो, भन्नुको मतलब कसले हेर्यो, हाम्रो आँखाले हेर्यो। भन्नुको मतलब इनपुट के भयो त, हाम्रो आँखा भयो, हैन। त्यो आँखाले त्यो जुन देखेर आँखाले देखिसकेपछि त्यसले ग्रहण गरेर माथि हाम्रो मस्तिष्कमा गयो, प्रोसेसर भन्छ त्यसलाई। भन्नुको मतलब कम्प्युटरको भाषामा त्यसलाई के भयो त, प्रोसेसर भनेको हाम्रो दिमागमा गयो, हैन, सिपियुमा गयो। त्यस पछाडि त्यो सिपियु हैन, त्यो सिपियुले के गर्छ त भन्दाखेरि त्यो सिपियुले फेरि मेमोरीतिर पठाइदिन्छ। भन्नुको मतलब हाम्रो सम्झिन सक्ने पावर अथवा त्यो मेमोरीले यदि हाम्रो दिमागमा त्यो प्रश्नपत्रमा लेखिएको प्रश्नको यदि उत्तर हामीले सम्झेर राखेको छ भने मात्र त्यो उत्तर हामीले दिन सक्छौँ, अथवा जुन उत्तर दिन्छौँ त्यो हाम्रो के भयो त, आउटपुट भयो। भन्नुको मतलब तपाईले एउटा मानवलाई हेर्नुहोस् के, मानवलाई जसरी हाम्रो दिमागले काम गर्छ, हाम्रो मेमोरीले काम गर्छ, हाम्रो पनि प्रोसेसर छ हैन, हाम्रो पनि इनपुट गर्छौँ र हामीले त्यसपछि त्यसको रिजल्ट देखाउँछौँ। भनेपछि यसलाई समग्र रूपमा एउटा मानवलाई हेरेर नै बनाइएको एउटा सिस्टम हो, इलेक्ट्रोनिक डिभाइस हो। यो चाहिँ हाम्रो विद्युतबाट चल्यो हैन, इलेक्ट्रोनिक डिभाइस हो। त्यस कारणले गर्दा यसलाई एउटा मानव र कम्प्युटर भनेको एउटै हो, मानवको दिमागलाई हेरेर नै कम्प्युटर सिस्टम बनाइएको हो। ल, त्यसै गरेर अब हामी कम्प्युटरको परिचयतिर जान्छौँ।
ल्याटिन वर्ड कम्प्युटर भन्छ के, यो चाहिँ ल्याटिन भाषाको कम्प्युटरी भन्ने एउटा शब्दबाट हैन, कम्प्युट पनि भनिन्छ, यसबाट चाहिँ यसलाई लिएको हो। Which means to calculate. Basically computer is a advance electronic device हैन। यो भनेको त्यो कम्प्युट भनेको के रहेछ त भन्दाखेरि त्यसको अर्थ भनेको एउटा क्यालकुलेसन मात्र रहेछ, तर यसलाई चाहिँ विशेष रूपमा हामीले के भन्छ, एडभान्स इलेक्ट्रोनिक विद्युतीय मेसिनको रूपमा यसलाई लिइन्छ र यो एकदमै हाई गतिमा logical and the mathematical and logical फङ्सनहरू र एकदम हाई स्पिडमा यसलाई अपरेसन गर्ने काम गर्छ। And the computer as known as सुसङ्ख्या in Nepal भन्छ। नेपालमा यसको परिचयलाई यसलाई धेरै पहिले भनिन्थ्यो, यसलाई सुसङ्ख्या SUSANKHYA हो, अझ वाइ छुटेछ। र यसमा नेपालीमा पनि मैले केही यसको डेफिनेसन दिने, तपाईहरुलाई सजिलोको लागि यसको परिचय दिने कोसिस गरेको छु। कम्प्युटर एक प्रकारको विद्युतीय उपकरण हो जसले प्रयोगकर्ताले दिएको डाटा भनेको यसलाई चाहिँ निर्देशन हामीले दिनुपर्छ, यसले आफै चाहिँ कुनै पनि कामहरू गर्दैन तथा निर्देशन विभिन्न प्रकारका इनपुट उपकरणहरू जस्तै किबोर्ड, माउसबाट लिई त्यसलाई प्रशोधन सञ्चय गरेर प्रयोगकर्तालाई आवश्यक अनुसारको सूचना विभिन्न प्रकारका आउटपुट माध्यम मोनिटर, प्रिन्टर, स्पिकरबाट दिइन्छ।
त्यो विद्युतीय मेसिनलाई हामीले कप्यूटर भन्ने गरिन्छ। पक्कै पनि हामीले कुनै पनि इनपुट किबोर्ड होइन, इनपुट डिभाइसहरू, आउटपुट डिभाइसहरू के के हुन् त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र यति भन्दा तपाईँले बुझ्नुभयो कि हामीले कम्प्युटरलाई निर्देशन दिनुपर्दो रहेछ र हामीले दिएको निर्देशनको आधारमा, जस्तै निर्देशनको निम्ति किबोर्ड, माउस कुनै पनि हुनसक्छ, निर्देशनलाई उसले चाहिँ के गर्छ, संशोधन गर्छ, सञ्चय गर्छ र त्यसलाई आवश्यकता अनुसार हामीले हेर्न सकिन्छ। त्यो फेरि कहाँबाट दिन्छ भन्दा आउटपुटबाट दिन्छ। प्रोसेस स्ट्रक्चरको चाहिँ यसको फरक छ। स्ट्रक्चरको बारेमा चाहिँ हामीले अर्को लेसनमा चर्चा गर्नेछौँ। अहिले चाहिँ डेफिनेसन मात्र यति भएपछि हामीले कम्प्युटरको बारेमा बुझ्यौँ। फुल फर्ममा कप्यूटर हैन, कम्प्युटरको पुरारूप के हो त भन्दाखेरि वास्तवमा कम्प्युटरलाई एउटा पुरारूपको रूपमा पनि ल्याउन सकिन्छ, किनकि यसलाई सजिलोको लागि मैले चाहिँ यसरी यसलाई एउटा फुल फर्मको रूपमा, हुन त आफ्नै कुनै पनि फुल फर्म त यसको छैन, तर पनि हामीले यसलाई सजिलोको लागि यसरी चाहिँ हेर्न सकिन्छ। सीबाट हामीले आदेश दिने साधन सम्झ्यौँ, कमान्डले। ओबाट अपरेटेड भनेको चलाउन सकिने यन्त्र हो, यो मेसिन हो हैन, यन्त्र। पार्टिकुलर भनेको उद्देश्यको आधारमा युज इन भनेको युबाट युज इन प्रयोग गरिन्छ टेक्निकल ट्रेड प्राविधिक व्यापार क्षेत्रमा, एजुकेसन शिक्षा क्षेत्रमा अनि र रिसर्च भनेको विभिन्न वैज्ञानिक खोज अनुसन्धान क्षेत्रमा यसमा चाहिँ प्रयोग गरिन्छ। र कप्यूटर त आयो होइन, तर यसलाई चाहिँ कसले पत्ता लगायो त सुरुमा होइन, त्यसको बारेमा पनि हामीले चर्चा गरौँ न। चार्ल्स बाबेज भन्ने एउटा व्यक्ति, उहाँ चाहिँ म्याथमेटिक्सको चाहिँ एकदमै ठुलो चाहिँ विशेषज्ञ हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको बेलायतको नागरिक जस्तो लाग्छ मलाई। डिसेम्बर 26 1791 जन्म भएर अक्टोबर 18 1871मा चाहिँ उहाँको देहान्त भएको थियो। तर उहाँले चाहिँ कस्तो खालको कप्यूटर ल्याउनु भएको थियो, एउटा एनालिटिकल इन्जिन भनिन्थ्यो क्या, त्यसमा एकदम ठुलो चाहिँ तपाईँको हाम्रो घरभन्दा पनि ठुलो कप्यूटर, त्यस्तो खालको कप्यूटर त्यति बेला थियो। र त्यसबाट हामीले कुनै गणनाहरू गर्नको निम्ति चाहिँ यस्तो खालको एनालिटिकल इन्जिन चाहिँ यो चार्ल्स बाबेजले पत्ता लगाएको हो। र उहाँले चार्ल्स बाबेजले के पत्ता लगाएको भन्दाखेरि सबभन्दा पहिला उहाँलाई पिता किन भनिन्छ भन्दाखेरि यो जुन बाइनरी छ नि, बाइनरी जुन कप्यूटर कोडमा चल्छ, कोडिङ भाषामा चल्छ, यसले त हाम्रो कुनै पनि ल्याङ्ग्वेज सम्झिन्न होइन, त्यस कारण यसले चाहिँ बाइनरी भाषा मात्र कप्यूटर सम्झिन्छ, 0 र 1 मात्र। त्यस कारण यसको फाउन्डर चाहिँ चार्ल्स बाबेज भएको, यसलाई चाहिँ कसैले पनि अहिलेसम्म परिवर्तन गर्न सकेन होइन। कम्प्युटरको चाहिँ कुनै सानो भयो, हामीले चलाउन मिल्ने भयो होइन, भलै चाहिँ त्यति बेला कप्यूटर ठुला ठुला थिए, त्यसको संरचना स्ट्रक्चरहरूमा केही परिवर्तनहरू आए, थुप्रै परिवर्तनहरू आएर त हामीले चाहिँ मजासँग अहिले घरमै बसेर पनि टेबलमा बसेर पनि कप्यूटर चलाउन सकिन्छ, थुप्रै प्रकारको कप्यूटर आए। तर त्यो 0 र 1 को कोड छ, त्यसलाई चाहिँ कसैले पनि परिवर्तन गर्न सकेन र त्यो सक्ने कुरो पनि भएन, अब त चलिहाल्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ कम्प्युटरको पिता भनेर चाहिँ भनिन्छ। अब हामी विशेषतातिर जान्छौँ। विशेषता भनेको यसको चाहिँ के त होइन, जस्तो यसले चाहिँ फास्ट गतिमा काम गर्छ, यसै गरेर यसले शुद्धता एकदम एकुरेसीमा काम गर्छ, मेमोरी यसको चाहिँ सम्झिन सक्ने क्षमता हुन्छ, यसै गरेर यसको बहुमुखी भनेको यसले भर्सटाइल भनेको हरेक क्षेत्रहरूमा यसले चाहिँ प्रयोग गर्न सकिन्छ। र डिसिजन मेकिङ पावर भनेको एकदमै महत्त्वपूर्ण यसको चाहिँ क्षमता हो। हामीले कुनै पनि निर्देशन दिन्छौँ तर त्यो निर्देशनलाई एकदम इमान्दारीको साथ पुरा गरेर उसले डिसिजन लिने गर्छ, जस्तै कुन ठिक छ, कुन गल्ती भयो, यस अर नो होइन, ती सबै कुराहरू हुन्छ नि त। हामीले कमान्ड दिँदा कुनै पनि कुरा रङ भएको हुनसक्छ, उसले चाहिँ यहाँनिर गल्ती छ, त्यो सबै कुराहरू देखाउने काम पनि यसले चाहिँ प्रोग्रामिङ गरेको भएको कारणले गर्दा यसले डिसिजन लिने गर्छ र यही डिसिजन मेकिङ पावर नै यसको एकदमै महत्त्वपूर्ण विशेषता पनि हो। ल लोजिकल भनेर तार्किक भन्छ कि हुन त कम्प्युटरले आफै कुनै पनि कुराहरू सम्झिन सक्दैन, आफै चाहिँ कुनै पनि कामहरू गर्न सक्दैन होइन, तर पनि लजिक भनेको कस्तो खालको भनिन्छ भन्दाखेरि यसले तपाईँहरूको जस्तै लजिक भनेको जस्तै मैले 7 less than greater than अथवा 8 भन्यो भने 8 भन्दा 7 भन्दा कुन ठुलो भन्दा हामीले चाहिँ जुन लेस देन ग्रेटर देन दियो भने उसले सिधै चाहिँ रिजल्ट बताइदिन्छ। भन्नुको त यसले चाहिँ तर्क गर्न सक्ने क्षमता पनि कम्प्युटरसँग हुन्छ। डेलिजेन्स भनेको लगन, यसले चाहिँ कुनै पनि थकावट बिना 24 घन्टा होइन यसले मजासँग काम गर्न सक्छ। यसै गरेर स्टोरेज भनेको भण्डारण गर्ने क्षमता, जस्तै हामीले कुनै पनि चिजहरू अथवा सफ्टवेयर डाउनलोड गऱ्यौँ अथवा कुनै मुभी डाउनलोड गऱ्यौँ र त्यसलाई चाहिँ त मेमोरीले त एकछिनको मात्र, जबसम्म कप्यूटर चल्छ त्यति बेलासम्म मेमोरी पनि आफ्नो त्यहाँको टाइप्सहरू छ, त्यसको बारेमा पनि हामीले चर्चा गर्छौँ। र यसलाई चाहिँ सेकेन्डरी मेमोरी भनेको स्टोरेज भन्छ, यसमा लगेर हामीले त्यसलाई राख्छौँ र त्यसपछि हामीले मजासँग त्यसलाई भविष्यको लागि पनि सञ्चय गरेर राख्न सकिन्छ। यो पनि यसको के हो त महत्त्वपूर्ण विशेषता हो। सबभन्दा पहिले अब हामी सिधै स्पिडतिर जान्छौँ। स्पिड ल हेर्ने, कम्प्युटरको स्पिड भनेको milli second, mini second, nano second र पिको सेकेन्डमा जाने यसलाई नापिन्छ, मापन गर्न सकिन्छ। ल हेर्नु, मिली सेकेन्ड भनेको जस्तै एकको पछाडि तिनवटा जिरो भन्नुको मतलब एकदमै तीव्र गतिमा चाहिँ यसले काम गर्न सक्छ। हामीले जस्तै यहाँ टाइप गरेको भरमा सिधै एलसिडीमा देखाउँछ नि त, हामीले त एलसिडी हेर्छौँ, अथवा डिस्प्ले हेर्छौँ, तर यसको प्रोसेसिङहरू हुन्छ भित्र, उसले त्यो चाहिँ ठिक छ कि छैन त्यो सबै चेक जाँच गर्ने प्रोसेसिङ हुन्छ, मेमोरी जान्छ, मेमोरीले फेरि प्रोसेसरतिर पठाउँछ हैन। प्रोसेसरमा पनि तपाईँको चाहिँ भित्र तपाईहरुको चाहिँ यो माइक्रो प्रोसेसर हुन्छ, माइक्रो प्रोसेसरमा पनि तपाईँको लोजिकल र म्याथमेटिकल हैन, त्यो के डिस्प्ले गर्न, तर हामीले टाइप गरेको भरमा डिस्प्लेमा देखाउँछ। एकदम यसको गति तीव्र रूपमा छ। र यो माथिको डाटा हेरेर पनि हामीले अनुमान लगाउन सकिन्छ कि आधुनिक कम्प्यूटर गति एकदमै छिटो छ भनेर। यसै गतिको आधारमा यसको मूल्य तोकिएको हुन्छ हैन, र यसको चाहिँ काम गर्ने हैन स्पिडको आधारमा चाहिँ यसको के हुन्छ भन्दाखेरि जस्तै कम स्पिडको लागि थोरै पैसा पर्ने कुरो भयो, धेरै स्पिडको ल्याउनु पर्यो अलिक बढी पैसा पर्ने भयो हैन। र तर कम्प्युटरलाई कसरी काम गराउनु भन्ने निर्देशन चाहिँ प्रयोगकर्तामा नै निहित हुने गर्दछ। जस्तै अब प्रयोगकर्ता कम्प्यूटर चलाउन जानेको छैन मान्छे भने त उहाँ बसेर त उसले स्पिडमा काम गर्ने कुरो भएन हैन। त त्यसलाई निर्देशन दिने पनि मान्छे चाहियो, दक्ष मान्छे चाहियो हैन। त्यस कारणले गर्दा यो नै कम्प्युटरको सबैभन्दा लिमिटेसन भन्नुको त कप्यूटर त छ हामीको अगाडि, तर त्यसलाई चलाउन सकिएन, चलाएन भने त्यो चल्ने कुरो आफै स्वतः त चल्दैन। त्यस कारणले गर्दा यसलाई चाहिँ यसको रूपमा, यसलाई लिमिटेसनको रूपमा चाहिँ लिइन्छ, आफै चाहिँ यसले काम गर्न सक्दैन। यसै गरी एकुरेसी भनेको शुद्धता भनेको यसले 100% शुद्ध रूपमा काम गर्ने गर्छ हैन। कुनै पनि कामहरू यदि हामी गलत निर्देशन दिएको छ भने हैन, उसले चाहिँ यहाँनिर गलत भयो भने भनिदिन्छ, त्यसका लजिकल तार्किक पनि भएको एउटा यसको विशेषता। र एकुरेसी भनेको यसले शुद्ध रूपमा चाहिँ काम गर्छ। जस्तै यहाँ डेफिनेसन दिएको, कप्यूटर गति एकदमै छिटो हुँदाहुँदै पनि यसले चाहिँ त्रुटिरहित गल्ती नगरिकनै काम गर्ने गर्दछ। यो अर्को महत्त्वपूर्ण विशेषता हो, पक्कै पनि यो पनि एकदमै महत्त्वपूर्ण विशेषता हो। यसै गरी स्मृति भनेको यसले सम्झन सक्ने क्षमता भएको कारणले गर्दा, जस्तै हामीले कुनै पनि मोबाइलहरू खरिद गर्छौँ त्यसमा मेमोरी हेर्छौँ हैन, जति धेरै मेमोरी भयो उसले त्यति धेरै प्रोग्रामहरू सम्झिन सक्छ। जस्तो मल्टिटास्किङहरू भन्छौँ हामीले, मल्टिटास्किङ भनेको एकभन्दा दुईभन्दा बढी प्रोग्रामहरू हैन, एकभन्दा बढी प्रोग्रामहरू एकसाथमा चलाइन्छ भने त्यसलाई मल्टिटास्किङ भनिन्छ। त्यस कारण यो पनि के छ भन्दाखेरि यो स्मृति हैन, जस्तै हामीले मैले यहाँ यतातिर टाइप गरिराखेको छु, यतातिर गीत पनि बजिराखेको हुनसक्छ, उतातिर नेट पनि चलिराखेको हुनसक्छ हैन, यतातिर मैले कुनै सफ्टवेयर डिजाइनिङ पनि गरेको हुनसक्छु। र यो पनि के हो त भन्दाखेरि यसको एकदमै महत्त्वपूर्ण स्मृति पनि महत्त्वपूर्ण विशेषता हो। यो मेमोरीको बारेमा पनि थप हामीले यसको छुट्टै लेसन छ, त्यसमा चर्चा गर्नेछौँ त्यसपछि। र भर्सटाइल भनेको बहुमुखी छ हैन, यो कप्यूटर बहुमुखी छ, मैले पहिले पनि भनिसकेँ। यसै गरेर डिसिजन मेकिङ पावर भनेको मैले पहिले पनि भनिसकेँ, यो पनि कप्यूटर एकदमै महत्त्वपूर्ण विशेषता हो, किनकि कम्प्युटरको निर्णय लिन सक्ने क्षमताको कारणले गर्दा लाखौँ करोडौँ डाटाहरू एक निर्देशनको आधारमा सेकेन्डमै पत्ता लगाएर हामीलाई दिने गर्दछ। पक्कै पनि हामीले डाटाहरू इन्ट्री गरेका हुन्छौँ हैन, त्यो इन्ट्री गर्न बित्तिकै कोडहरू दिइन्छ। जस्तै ब्याङ्कहरूमा हेरौँ कति लाखौँ मान्छेहरूको त्यहाँ चाहिँ खाताहरू हुन्छ हैन, सेयर मार्केटहरूमा कतिजना मान्छेको चाहिँ सेयरहरू होल्डरहरू हुन्छन् हैन। जस्तै तपाईँको यो नेप्सेहरूमा हेर्न सकिन्छ हैन, सिधै चाहिँ एउटा कोडको आधारमा सर चाहिँ टाइप गरेपछि त्यहाँ हरेकको डाटाहरू चाहिँ उसले फ्यात्त सेकेन्डको भरमा चाहिँ दिन सक्छ हैन। त्यस कारण यो पनि के हो त भन्दाखेरि यसको एकदमै महत्त्वपूर्ण विशेषता हो। र लोजिकल मैले पहिले पनि भने, लोजिक भने तार्किक गर्न सक्ने क्षमता, लोजिक भने निर्णय लिन सक्ने क्षमता।